नकाटेको धेरै भयो। फोन काट्नेलाई कसरी काट्नुपर्छ यो चण्डीध्वजलाई राम्रोसँग थाहा छ।
आज चाहिँ तिमीसँग कुरा गर्ने मौका जुर्यो र कुरा पनि भयो। तिमीले मलाई सहजै माफ पनि दियौ। तिमीलाई मैले जे सोचेको थिएँ त्योभन्दा भिन्न पाएँ मैना। तिमीले मेरो मन जित्यौ।
मेरो नाम त बाबु काजी हो।
ओहो, गोठालो पनि काजी? नाम काजी भयो भन्दैमा काजी बन्न खोजेको त छैनस् नि? तिमीहरू जस्ता गोठालाको घरमा चिया त के पानी पनि पिउँदैनौँ हामी।
त्यसो नभन्नुहोस् कजिनी साहब, मेरो घरमा आइसकेपछि त चिया त पिएर जानुहोस्।
मन सानो नबना। बाउ यो संसारमा नभए पनि आमा त यो संसारमा होली नि।
यो संसारमा त हुनुहुन्छ होला, तर कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ केही पनि थाहा छैन।
हामी गोठाला हौँ, गरिब छौँ, तर यति साह्रो अन्याय र अत्याचार त गर्न भएन नि। फलामले फलामलाई काट्छ र घमण्डले घमण्डलाई काट्छ भने चाहिँ त्यो कजनीलाई कसरी चेताउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
गोठालो गोठालो।
दर्शन काजी साहब।
दर्शन दर्शन
दर्शन सानकाजी साहब।
दर्शन।
गजनी साहब दर्शन।
ल दर्शन दर्शन।
गजनी साहबसँग खास कुरा गर्नु थियो।
के कुरा गर्नु थियो? भित्र हिँड।
हस् काजनी साहब।
ल भन, के कुरा गर्नु थियो?
गजनी साहब, त्यो भरते त घर गयो।
कसलाई सोधेर गयो?
कसैले नसोधी गयो। त्यसले त कसैले सोध्नु पर्दैन। त्यो भरते काजी साहबहरूको खास मान्छे हो।
खास मान्छे थियो होला, अब छैन।
गजनी साहबको यो कुरा सुनेर मलाई खुसी लाग्यो। गजनी साहब त यतिको हुनु परिगयो नि। यतिको पनि हुनु भएन भनेदेखि त सबै गोठाला गोठालीहरूले हेपिहाल्छन् नि, मान गर्दैनन् नि गजनी साहब।
मलाई मान नगर्नेलाई के गर्छु र कुन हालतमा पुर्याउँछु भन्ने कुरा यो चण्डीध्वजलाई थाहा छ।
गजनी साहब भन्दा गफ लाए जस्तो होला, तर म यथार्थ बोल्दैछु। त्यो भरते त मा छट्टु छ, त्यसले त अनेकौं जाल झेल रच्न सक्छ।
तैँले भन्न खोजेको के हो? हँ?
भनिरहेको छु त काजिनी साहब, हजुरले सुनिस्यो न, मेरो कुरालाई विश्वास पनि गरिस्योस्। त्यो भरतेले मेरो बुवा हजुरसँग पनि नजिक भएर मन जितेको थियो। त्यसलाई मेरो बुवा हजुरले छोरासरह अधिकार दिनुभएको थियो। सबै गोठाला गोठाल्नीहरूले त्यो भरतेलाई भगवान ठान्छन्। अझ मेरो बुवा हजुरले त्यो भरतेको परिवारको सबै ऋण मिना गरिदिसेको थियो। धन्न लाल पूर्जा चाहिँ मेरो साथमा थियो, नत्र भने त्यो भरते काजी भइसक्थ्यो। मेरो बाउको सेखापछि यो गाउँको काजी भरते हुने र गाउँको सबै रेखदेख भरतेले नै गर्ने कुरा पक्का भइसकेको थियो। मैले यो सबै कुरा चाल पाइसकेपछि आफैले मेरो बाउलाई यो गाउँबाट निकाल्न बाध्य भएँ। अझ तपाईँहरूको त सन्तानै छैन। कतै काजी साहब र तपाईँको दिमाग त्यो भरतले फुटेर सम्पत्ति जति सबै आफ्नो नाउँमा पारेर तपाईँहरूलाई चाहिँ गोठालो बनाइदेला। विचार गरिस्यो। अझ सानो काजी साहबले त त्यो चिचिलो विकल्पलाई अरुवा बनाइस्यो। गोठालाहरूलाई अरुवा बनाउनु भनेको गुदी जति अरूलाई बोक्रा जति आफूलाई भने झैँ हो। सबै गोठाला गोठालीहरू चोरका चण्डाल छन्। तिनीहरूले खेतमा काम पनि गर्छन्, अन्न बाली उब्जनी पनि गर्छन्, तर 3 भागको 1 भाग लुकाएर खेतमा अन्न बाली नै राम्रोसँग उब्जनी भएन काजी साहब भनेर नाटक गरेर आफै धरधरी रुन्छन्। गजनी साहब, म हजुरलाई फेरि पनि भन्छु, यस गाउँका गोठाला गोठाली कुनैको पनि विश्वास नगर्नुहोस् है। यिनीहरू सबै चोरका चण्डाल छन्।
यो चण्डी ध्वजको अगाडि चोरको बाउ चण्डाल बन्नेको काल आउँछ काल। तैँले सबै कुरा भनेर धेरै राम्रो गरिस्, तँलाई धेरै धेरै धन्यवाद।
गजनी साहब, मलाई धन्यवाद दिइराख्नु पर्दैन। म त हजुरको गोठालो हुँ, गोठालो। काजीको गोठालो भइसकेपछि काजी खानदानको कसरी रेखदेख गर्नुपर्छ, कसरी इज्जत गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। किनकि म पनि काजी हुँ। एउटा काजी गोठालोमा परिणत हुँदाखेरिको पीडा त्यो मलाई राम्रोसँग थाहा छ। अझै पनि मेरो शरीरको नसा नसामा काजी खानदानको रगत उम्लिरहेको छ। आफू काजी भएर अर्को काजीको बर्बादी भएको म कसरी हेर्न सक्छु? गजनी साहब, यो कुरा सबै मैले नै भनेको हो भन्ने कुरा चाहिँ काजी साहबहरूलाई नभनिस्यो है, मेरो बिन्ती छ।
ल ल म भन्दिनँ, तँ जा।
हस् गजनी साहब, दर्शन।
ल दर्शन दर्शन।
वीरध्वज,
हजुर दादा हजुर।
म गाउँ आउन केही समय लाग्छ। म नआउन्जेलसम्म गाउँको रेखदेख गर्नु।
हस् दादा हजुर, यो वीरध्वज यो गाउँमा भएपछि हजुरले केही कुराको चिन्ता मान्नै पर्दैन, म राम्रोसँग रेखदेख गर्छु दादा हजुर।
मलाई विश्वास छ मेरो भाइ, त्यही भएर त यत्रो जिम्मेवारी तिमीलाई सुम्पेर गएको छु। अनि अर्को कुरा, म सहरबाट आएपछि घरमा स्वस्ति शान्ति गर्नुपर्छ।
भइहाल्छ नि दादा हजुर, त्यसको लागि म सबै चाँजो बाँझो मिलाउँछु।
चाँजो बाँझोसँगै तिम्रो भाउजूको पनि ख्याल राख्नु। तिमीलाई राम्रोसँग थाहा छ तिम्रो भाउजू कस्तो छिन् भनेर। प्रतापले गोठालोहरूलाई डर र त्रासमा राखेको रहेछ। तिम्रो भाउजूले पनि अझ बढी डर देखाउन सक्छ।
हस् दादा हजुर, म भाउजूको राम्रोसँग रेखदेख गर्छु।
हामी घरमा नभएको बेला त्यो प्रतापले भाउजूलाई अनेक कुरा गरेर भड्काउन सक्छ। त्यही भएर तिमी यहाँबाट गइहाल।
हस् दादा हजुर, हजुर राम्रोसँग जानु होला, हजुरले यहाँको केही पनि चिन्ता नगर्नुहोस्, म यहाँ के कसो पर्छ हजुरलाई खबर गर्दै गर्छु। अनि दादा हजुर, हाम्रो घरमा छिटै फोन आउनेवाला छ, मैले फोन मगाइसकेको छु।
ठिक छ, तिमीहरू यहाँबाट जाऊ। पण्डित, खै ब्याग they.
चमेली, ए चमेली, यहाँ बाहिर आइज।
हजुर हजुर कजिनी साहब।
त्यो प्रतापको छेउमा बस्ने केटालाई बोला।
टेके कजिन साहबले बोलाइसकेछ, छिटो आऊ।
हजुर कजिनी सर।
दर्शन, सबै गोठालाहरूलाई काजिनी साहबले बोलाउनु भएको छ भनेर बोलाएर लिएर आइज।
हस् कजिनी सर।
चमेली, अब त मलाई खाना देन, भोक लागेर साह्रै गाह्रो भइसक्यो।
ल ल ल्याइदिउला, बस्दै गर।
हस्, छिटो ल्याइदे।
लौ खाऊ।
पानी पनि ल्याइदिएको भए हुन्थ्यो नि।
ज्वाइँ साहब, ए ज्वाइँ साहब, शान्त छ त। ज्वाइँ साहब, ए होइन, ज्वाइँ साहबले नि कस्तो खालको मान्छे राखेछन्। 6 महिनादेखि खान नपाए जस्तो गम कि गम हँसिरहेछ। ए है, यता हेर न है, गम कि गम खान्छ त। यहाँ है, होइन यो त फन फनी घुम्छ, घुमाउनु लागेको छ क्या यसलाई। ज्वाइँ साहब, ज्वाइँ साहब, ए है, ए ज्वाइँ साहब, होइन सुनसान छ त, कता गएछन्? ओहो कजिनी साहब, दर्शन है।
ल दर्शन दर्शन।
अनि कजिनी साहब, हजुर हाम्रो गाउँमा कहिले आइस्यो?
किन चाहियो? अनि तिमी यहाँ किन आएको?
म त यहाँ मेरो ज्वाइँ साहब र नातिनीलाई भेट्न आएको नि हौ,
त्यतैतिर थिए त, देखेनौ आउँदाखेरि?
त्यही नदेखेर त यहाँ आएको नि।
ए देखेनौ? तिमी तिम्रो ज्वाइँलाई भेट्न आएको होइन? ओइ यता फर्की, तेरो ससुर बाउ भेट्न आएका छन्।
ए है ज्वाइँ, के गति बनाउनु भएको?
दुर्गति बनाएको अब त देखिस् होला नि तेरो ज्वाइँलाई।
देख्यो, नमजाले देख्यो नि। अब ऋणले गर्दा ज्वाइँको यो गति भएर छ, अब यस्तो हेर्न सक्दिनँ म त लागे।
ज्वाइँ त हेऱ्यौ, नातिनी नहेरी जान्छौ?
नातिनी खोइ त,
चमेली, ए चमेली, यहाँ बाहिर आइज।
हजुर
नातिनी म यो के देख्दैछु?
जे देख्दै हुनुहुन्छ सत्य देख्दै हुनुहुन्छ हजुरबा।
ए होइ, आज म के देख्दैछु? यता ज्वाइँको हालत यस्तो, अनि नातिनी, तिमी त दुई जिउकी थियौ, हलुङ्गो भयो। अनि पनाती भयो कि पनातिनी?
हजुरबा पनि गाउँमा यत्रो घटना घटिसकेपछि टुप्लुक्क आइपुग्नुहुन्छ, अनि कसरी थाहा हुन्छ?
भनेपछि तिमी हलुङ्गो भएको छैनौ।
ओइ, यहाँ धेरै गफ छाटेर नबस, भित्र जा।
दर्शन
दर्शन दर्शन
टाढै पुगेर आइस्यो।
दादा हजुर त सहर जानुभयो, त्यही भएर त्यहाँ बाटोसम्म छोडिदिएर आएको।
पनि सब पनि यतै।
हजुर यतै।
ओइ, गयो भइगयो त, अब के हेरेर बसिरहेको यहाँ? तैँले चाहिँ के हेरेर बसिरहेको? सबै सोरसार पारेर खा, खाना फाल्न हुँदैन।
ढोका लगाएको छ त, ढोका लगाएर काका कति जानुभएछ? काका, ए बाबु काजी काका।
ओइ अरुवाजी पो आउनु भएछ। अरुवाजीलाई चाहिँ हजुर भन्न परेको ठाउँमा ह भनिएको छ भने अब त्यो बस, ए बस होइन, बसिस।
हे तेरि काका, मलाई यसरी चिप्लो घस्ने सम्बोधन गरिराख्नु पर्दैन कि, र मलाई अब अरुवा पनि भनिराख्नु पर्दैन।
अरुवालाई पनि अरुवा नभन्ने कुरा हुन्छ र अबदेखि हामीले तपाईँलाई त अरुवाजी भनिएर मान्नुपर्छ।
कतिन्जेल मान्नु होला र काका? अब तपाईँहरूले मान्दा मान्दै कतिखेर यो अरुवा पद खुस्किन्छ थाहै हुँदैन। त्यसैले अब यसमा धेरै खुसी हुनुपर्ने कुरा पनि छैन र दुखी हुनुपर्ने कुरा पनि छैन। यो अरुवा भन्ने चिज त हिजोआज सबै गोठालाहरूलाई अग्रसर भन्दा पनि अवसर भएको छ।
अब अवसर भन्ने हो कि असर भन्ने हो? अब पहिले पनि तेरो बा त्यो धनियाँलाई अरू बनाएको थियो, बिचरा धनियाँ रहस्यमय तरिकाले मरेर गयो है। अब त्यसपछि मलाई पनि फुलमायासँग बिहा गराइदिन्छु भनिएर अरुवा बनायो, खोइ मेरो पनि त्यस्तै हालत छ। त्यो प्रतापे भाटियालाई पनि अरुवा बनायो, त्यो पनि अब त्यसै गयो है। अब तेरो पालो आएको छ है, अब के हुने हो थाहा छैन।
मान्छेहरू दुनियाँ स्वार्थी छ भन्छ नि काका, तर दुनियाँ स्वार्थी होइन, मान्छेहरू स्वार्थी हुन्छन्। सबैजना आफ्नो स्वार्थ पुरा गर्नको लागि अरूलाई प्रयोग गर्छन्। त्यो सानो काजीले मलाई अरुवा बनाउनुमा पक्कै पनि त्यहाँ केही न केही स्वार्थ लुकेकै छ। त्यत्तिकै मलाई किन अरुवा बनाउँथ्यो?
विकल्प दाइ, बाबुकाजी काका, कजिन साहबले भन्नुभएको सबैजना गोठालाहरू भेला हुन आउनु भन्नुभएको छ।
किन बोलाएको रहेछ त्यो के कजिन साहबले?
त्यो त मलाई थाहा भएन, उतै आउनुहोस् न, थाहा भइहाल्छ नि। तपाईँहरू जाँदै गर्नुहोस्, म अरूलाई खबर गरेर आउँछु।
विकल्प छोरा, मलाई त कस्तो डर लागेको छ भने अब किन बोलाउनु भ्याएको हो?
नडराउनुहोस् काका, तपाईँ किन डराउनुहुन्छ? हामीले त्यस्तो के गल्ती गरेका छौँ र? त्यो प्रताप अरुवा हुँदाखेरि जे जति हामीलाई दुःख दिएको थियो नि, तमासा देखाएको थियो नि, अब त्यो दुःख तमासा मबाट केही पनि हुने छैन। जबसम्म मेरो अरुवा पद रहन्छ नि त्यो बेलासम्म हामीले राम्रोसँग काम गर्नुपर्छ र अन्नबाली पनि राम्रैसँग उब्जनी गराउनुपर्छ।
हुनु त हो, त्यो प्रतापे भाटे अरुवा हुँदाखेरि हामीलाई कति दुःख दिएको थियो, अब तँलाई अरुवा बनाइदिएको छ है, त्यसले राम्रो काम गर्छ, हामीलाई विश्वास छ। तर यहाँ कुरो अरुवाको नहुनु पनि सक्छ नि त बाउचा। काजी खानदानले खबर गराएपछि जसरी पनि जानुपर्छ, यो त पहिलेदेखि चलिआएको नियमै नि काजी खानदानको।
अब नियम भयो नि, कानुन भयो नि, उतै जाउँ नि त काका, के रहेछ बुझौँ।
ल ल हेर, ल ल ल हेर।
भरत दाइ,
अँ टेके भाइ, किन हो यहाँ?
कजिनी साहबले सबै गाउँलेहरूलाई खबर गर भन्नुभएको थियो, त्यही भएर आएको भरत दाइ।
किन सबैजना गोठालाहरूलाई बोलाउनु भएको रहेछ टेके भाइ? कतै वीरध्वज त प्रतापको झगडा त परेन?
झगडा त परेको छैन दाइ, कजिनी साहब अलि रिसाउनु भएको थियो। दाइ गइहालौँ न, ढिला भयो भने फेरि कजिनी साहब रिसाउनुहुन्छ।
बुवा, आमा, यहाँ बाहिर आउनुहोस् त।
है किन बोलाएको बाबु?
कजनी साहबले सबै गोठालाहरूलाई बोलाउन पठाउनु भएको छ अरे, त्यही भएर टेके भाइ बोलाउन आएका छन्। ल आमा, तपाईँहरू बस्दै गर्नुहोस्, म गएर आउँछु।
होइन, कहाँ त मात्रै जानु, हामी पनि जान्छौँ।
पर्दैन के, म गएर आउँछु नि।
हे ढिपी नगर, त्यसो भनेर हुन्छ? ए बुढा ढोका लाउ त जाऊ।
ओ भाटीहरू, हल गोरु नारिएको जसरी नारी र कता हिँडेको?
कता हिँड्ने नि बुढा, जोति नै हिँडेको।
जोतिनु भन्दा पनि कदिनी साहबले बोलाइसकेको छ, कदिनी साहबको घरमा हिँड।
ल हिँड्नु त उसो भए।
ल हिँड भाटीहरू। अब त ओ भाटीहरू, तिमीहरू यो के अङ्गालो मारेर हिँडेको भनिएको? फेरि तिमीहरू यसरी कदिनी साहबको घरमा गयो भनेदेखि दुईवटा गोरु रहेछ भने साँच्चीको हलो ल्याएर जोतेला नि खेतमा ल्याएर। ल हिँड भाटीहरू, यसरी हिँड्नु सक्दैन। के खालको मान्छे हो भने बच्चा जस्तो छ भने अब बुढो भइसक्यो, एक पैसाको बुद्धि छैन। यो भाटे त झन् यो चाहिँ भाटे एक ठाउँको काम छैन भने अब।
चमेली, ए चमेली,
हजुर कजिन साहब।
यहाँ बाहिर बस्नको लागि कुर्सीको व्यवस्था गर।
ए हुन्छ
चमेली, तँ एकछिन बस्दै गर, सबै कुरो म मिलाउँछु। कहिले बस्दै गर्दैछ।
यहाँ बस्ने कुरा मात्रै होइन, टेबल पनि लिएर आइज।
हस् कजिनी साहब।
चमेली, तँ चाहिँ जा भित्र गएर 2 गिलास पानी लिएर आइज।
हुन्छ।
कजिनी साहब, अरू केही ल्याउनु पर्छ?
ल्याउनु पर्दैन। प्रताप, जा वीरध्वजलाई बोलाएर लिएर आइज।
हस् कजिनी साहब।
सानकाई साहब, सानकाई साहब, कजिनी साहबले बोलाइसिया छ, आइस्यो रे।
तँ चाहिँ के ट्वाल्ल हेरेर बसिरहेको छस् नि? जा आफ्नो औकातमा।
हस् कजिनी साहब।
कजिनी साहब दर्शन, सानकाई साहब दर्शन।
ल दर्शन दर्शन। खै त अरू तिमीहरू मात्रै आएका छौ त?
अरू आउँदै हुनुहुन्छ होला कजिनी साहब।
मैले खबर गरेपछि सबैजना एकैचोटि आउनुपर्छ। खै त आएको? मलाई हेपेको तिमीहरूले? यो कजेनीले बोलाएपछि सबैजना समयमा आउनुपर्छ। तिनीहरूले मलाई हेपे कि क्या हो?
हेपेकै जस्तो लाग्छ कजिनी साहब मलाई त। अब हजुरले यसरी भनिसकेपछि मैले नै बोलाएपछि त आउनु पर्ने।
कजिनी साहब दर्शन गरे, सानकाई साहब दर्शन गरे।
दर्शन दर्शन
ल दर्शन दर्शन,
दर्शन।
ल दर्शन।
भाउजू, यी गोठालाहरूलाई हजुरले किन बोलाउनु भएको?
किन बोलाएको भन्ने कुरा बिस्तारै थाहा पाउँछौ। ओइ गोठालाहरू, तिमीहरूले मलाई साँच्चैकै हेपेको हो त?
हामीले किन हेप्नु र कजिन साहब? हामीले त काजी खानदानलाई जहिले पनि सम्मान गरेका छौँ। अझ भन्नुपर्दा हामीले त शिरमा राखेर हिँडेका छौँ।
शिरमा राखेका छौ कि पाउमा राखेका छौ त्यो मलाई राम्रोसँग थाहा छ। के तिमीहरूले मलाई अरू जस्तो सोचेको? यो चण्डी ध्वज साधारण मान्छे होइन, उदाहरण मान्छे हो। पहिलाका काजी कजेनीले के गरे त्यो मलाई मतलब भएन। अब तिमीहरू मेरो गोठाला हौ, मेरो। अब यहाँ तिमीहरू कसैको मनमानी चल्दैन, यहाँ सब मेरो हैकम चल्छ र मैले भनेको मान्नुपर्छ तिमीहरूले।
कजन साहब, तपाईँको हैकम हामीले मान्दै आएका छौँ र मान्छौँ पनि। यो हाम्रो कर्तव्य पनि हो। हामी गोठालाहरूले पुस्तौँदेखि काजीहरूको सेवा गर्दै आएका छौँ। हो, हामीले धेरै नै दुःख कष्ट भोग्यौँ, गर्दै नगरेको गल्तीको सजाय भोग्यौँ र हामीले अधिकारभन्दा हामीमाथि पटक पटक अन्याय प्रहार भयो। तपाईँहरू यो गाउँमा आउनुभएको छ, मलाई विश्वास छ अरू काजीले जस्तै तपाईँहरूले हामीमाथि अन्याय गर्नुहुने छैन र उहाँहरूले जस्तै तपाईँहरूले ती गल्तीहरू दोहोऱ्याउनु हुने छैन। म उहाँ काजीहरूको एउटा मात्रै उदाहरण दिन्छु। सानो काजी भनौँ कि प्रताप भनौँ, उहाँहरू बाहिर देख्दा त काजी देख्नुहुन्थ्यो, तर भित्र भने घृणित व्यवहार गर्नुहुन्थ्यो।
साथीभाइ जम्मा गरेर गाँजा रक्सी नसा सेवन गरेर यो घरलाई घर होइन भट्टी बनाउनु भएको थियो। नसा सेवन गरे पनि भद्र भएर बसे हुन्थ्यो नि। नसा सेवन गरेर अभद्र व्यवहार गर्दै यो गाउँका चेली बेटीमाथि गिद्धे नजर लाउनु भयो। काजीहरू रक्सी सेवन नगर्दा त यहाँका चेलीहरू सजग भएर बस्नु पर्थ्यो भने झन् नसा सेवन गरेपछि यहाँका चेलीहरूको हालत के भएको होला तपाईँ बुझ्नुहुन्छ? यी काजीहरूले नसा सेवन गरेर यहाँका चेली बेटीको धेरै इज्जत लुटेका छन् र कतिलाई त मार्ने धम्की दिएका छन् र ती चेली बेटीहरू जिउँदै मरेर बाँचेका छन्। यति कुरा गर्दा तपाईँहरूलाई लागेको होला मैले ठुलो कुरा गरेँ भनेर, तर यी काजीहरूले के गरे के गरेनन् त्यो त चमेलीको बाउला सोधे हुन्छ। त्यो चमेलीको बाउला पनि कति अन्याय अत्याचार गरे एकपटक सुन्नुहोस्। हो, आज हामी हाम्रो पुर्खाको बुद्धिको कारण गोठालो भएका हौँ। हाम्रो जग्गा जमिन धितो राखेर मागी खाने भाँडो बनाए। आज त्यसको कारणले हामी गोठालो भएका छौँ। साँच्चै भन्नुपर्दा यो गाउँको 80% जग्गा हामी गोठालोको हो र यति हुँदाहुँदै पनि आज हामी गोठालो भएर बाँच्न बाध्य भएका छौँ। हो, हामी गोठालो हो, गोठालै भएर बस्न चाहन्छौँ र गोठालोमै आफै गर्व गर्न चाहन्छौँ। तर पनि हामीलाई मान्छे नगर्ने र मान्छेको जस्तो व्यवहार नगर्ने, हामीलाई त पशुको जस्तो व्यवहार गर्ने। कृपया तपाईँहरूले सक्नुहुन्छ भने हामी मानव हौँ र मानवको जस्तो व्यवहार गर्नुहोस्, यदि होइन भने तपाईँहरूले पशुको जस्तो व्यवहार नगर्नुहोस्। अब तपाईँहरू यो गाउँमा नयाँ काजी आउनुभएको छ, यो गाउँले कस्तो परिवर्तन पाउँछ त्यो त हेर्न बाँकी छ। तर हामी सारा गोठालाहरू अन्याय र अत्याचार मुक्त भएको चाहन्छौँ र खुसी साथ जिन्दगी बिताउन चाहन्छौँ।
हो, भरत दाईले भन्नुभएको कुरामा हामी समर्थन छौँ।
हो, हामी पनि समर्थन छौँ।
यदि भरत दाईले भन्नुभयो जस्तै हाम्रो गाउँमा परिवर्तन आयो भने हामी सबैको जिन्दगीमा खुसी छाउनेछ। हामीले जति दुःख पाउनु थियो पाइयो, जति पीडा भोग्नु थियो भोगियो। अब हामीले सधैँभरि के दुःखै मात्र पाइरहने? हाम्रो पनि त जिन्दगी हो, हामीले पनि त सुख पाउनुपर्छ। हाम्रो पनि त जिन्दगी हो, हामी पनि रमाउन पाउने, खुसी हुन पाउने अधिकार छ। के हामी सधैँ गोठालै भएर बसिरहनु पर्ने? कहिलेकाहीँ त यस्तो लाग्छ जिन्दगीले नै धिक्कारे जस्तो।
ओइ केटा, तेरो मनमा पनि आगो सल्किरहेछ कि क्या हो?
सल्केको मात्र होइन कजिनी साहब, हाम्रो मनमा आगो दन्दनी दन्केको छ। हामी कर्तव्य निभाउने मान्छेले चाह्यो भने कर्तव्य मात्र होइन, मनमा दन्केको आगो पनि निभाउन सक्छौँ। तर वनमा लागेको आगो र मनमा लागेको आगोमा धेरै फरक हुँदो रहेछ। वनमा लागेको आगोमा धुवाँ आउँदो रहेछ, मनमा लागेको आगोले रुवाउँदो रहेछ।
रुवाउँदो रहेछ भने रोएर बस्न त। अनि तैँले चाहिँ गोठालोको निम्ति के सोचेको छस्? हँ?
गाउँ नै सुन्दर बनाऊ भनेर सोचिरहेको छु, तर डरै डरले भरिएको गाउँलाई सुन्दर बनाउन मुस्किल पर्दो रहेछ। अब जसरी हुन्छ हाम्रो यो गाउँ सुन्दर हुनु पर्यो र हामी सबैजनाको जिन्दगीमा खुसियाली छाउनु पर्यो। अहिले त म अरुवा भएको छु, पहिलाको अरुवाले भन्दा मैले केही न केही परिवर्तन ल्याउनै पर्छ र सबै गोठालाहरूलाई पनि मप्रति आशा छ। उहाँहरूको यत्रो विश्वास मैले त तोड्नु भएन। कसै कसैले भन्दा राम्रै उब्जनी गरेर पनि देखाउनु पर्यो नि त कजिनी साहब।
अबदेखि तैँले केही पनि गर्नु पर्दैन। मैले अर्कैलाई अरुवा राख्ने निर्णय गरिसकेँ। अबदेखि यो गाउँको अरुवा प्रताप हो, प्रताप। यदि यो अरुवाले गल्ती गर्यो भने मलाई आएर भन्दा हुन्छ, म दिन्छु यसलाई सजाय।
भाउजू, हजुरले यो निर्णय गरेर गलत गर्नुभयो। यो प्रतापलाई मैले पहिले अरुवा बनाउँदा सबै गोठालाहरूलाई भड्काएर धेरै नै दुःख दिएको थियो यसले। फेरि यसलाई अरुवा बनायो भने सारा जग्गा जमिन बाँझो राख्छ। अब भएको जग्गा जमिनै बाँझो भएपछि के गरेर खाने? किनेर त खानु भएन नि भाउजू। त्यसैले यसलाई अरुवा नबनाऊ।
मैले गरेको निर्णय हो यो, यसलाई बदल्न मिल्दैन। मैले भनिसके त, अरुवा प्रताप नै हो। तिमीहरूले सुन्यौ नि होइन? अरुवा प्रताप हो। अबदेखि काम गर्न जाँदा राम्रोसँग काम गर्ने, बुझ्यौ? अबदेखि तिमीहरूले काम गर्न गएपछि काम ठग्ने होइन। जसले काम ठग्छ त्यसलाई म यो गाउँबाट निकालिदिन्छु। अनि तिमीहरूले एउटा कुरा नभुल, जसले काजी खानदानलाई हेप्छ त्यसको ज्यान जान सक्छ। ल अब तिमीहरू जाओ।
हस् कजिनी साहब।
हस् कजिनी साहब।
तँ चाहिँ के टल्ल परेर बसेको? अबदेखि तँ अरुवा भइस्, जा। भरत, तँ यहाँ आइज, तँ यहाँ आइज।
कजिन साहब, मलाई पनि जान दिनुहोस्। अब यहाँ बस्नुको कुनै अर्थ छैन। म घर जान्छु, बुवा आमाको सेवा गर्छु र खेतको काम गर्छु।
तैँले खेतबारीमा काम गर्नु पर्दैन, यही घरमा बसेर हाम्रो रक्षा गर्ने।
कजिन साहब, म यहाँ बसेर धेरैजनाको रक्षा गरेँ। अब मलाई मेरै बुवा आमाको रक्षा गर्नुहोस्।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।